नमस्कार, एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा यहाँहरूलाई स्वागत छ। क्यामेरामा हुनुहुन्छ सुरज किरण र म हुँ विप्लव काफ्ले। सरस्वती पूजाको यो सन्दर्भ पारेर हामीले आज विद्यालयहरू कहिले सञ्चालन हुन्छन् र विद्यार्थीहरूले के कसरी पढिरहेका छन् भन्ने विषयलाई उजागर गर्ने प्रयास गरिरहेका छौँ र सरस्वती पूजा गर्न आइरहेका विद्यार्थीहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। र पृष्ठभूमिमा देख्न सक्नुहुन्छ यो कोभिडको तेस्रो लहर लागेपछि विद्यालयहरूमा कम मात्रामा नजिकका विद्यार्थीहरू मात्रै आएर यो सरस्वती पूजा गरेको अवस्था छ र विद्याकी खानी सरस्वती देवीको पूजा आराधना गरेपछि ज्ञान र सद्बुद्धि प्राप्त हुन्छ भन्ने एउटा जनविश्वास पनि रहेको छ। र यो बिचमा सरस्वती पूजा गर्दै गर्नुभएका विद्यार्थीहरूसँग पनि हामी कुरा गर्दैछौँ। यो बिचमा एकजना विद्यार्थीसँग कुरा गर्दैछौँ। यहाँको शुभ नाम?
सजगता दबाडी।
कतिमा पढ्नुहुन्छ?
10 कक्षा।
अहिले घरमै बसेर अनलाइन क्लास लिइरहनु भएको छ होइन?
हजुर।
स्कुलमा आएर पढ्दा र घरबाट अनलाइन क्लास लिँदाखेरि कतिको सजिलो गाह्रो के हुँदो रहेछ?
स्कुलबाट लिने र अनि घरैबाट लिने अनलाइन क्लासमा धेरै फरक हुन्छ। स्कुलमा चाहिँ फिजिकली क्लास हुँदा चाहिँ राम्रोसँग बुझेर पढिन्छ। अब अनलाइन भयो भने त नेट पनि स्लो हुन्छ अनि पढाएको पनि क्लियर आउँदैन, ब्लर आउँछ अनि राम्रोसँग बुझिन्न। अनलाइनै राम्रो हुन्छ, के अनलाइनै स्कुलै राम्रो हो।
फागुनदेखि अब विद्यालय खुल्छ भन्ने कुराहरू आइराखेको छ, कतिको खुसी हुनुहुन्छ त्यो विषयमा?
मलाई त अत्यन्तै खुसी लागेको छ। एसईई नि आउँदै गएको छ नि त, अनि स्कुलमै भयो भने राम्रो हुन्छ अनि त्यही लाग्छ।
यो सरस्वती पूजाको दिन यो विद्यालयमा पहिला पहिला एकदमै भिडभाड हुन्थ्यो, आज थोरै साथीहरू देख्नु भएको छ, कस्तो लागेको छ?
पहिला पहिला त भिडभाडै हुन्थ्यो, धेरै साथीहरू पनि देखिन्थ्यो। आज त खाली नै छ, कस्तो न्याउरो न्याउरो जस्तो लाग्यो।
हस्, धन्यवाद।
धन्यवाद।
हामीसँग नारायणी नमुना माध्यमिक विद्यालयका प्रधानाध्यापक पूर्णप्रसाद दबाडी हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
विद्यार्थीहरू विद्यालय आउन आतुर छन्, जुन दृश्य आजको यो सरस्वती पूजामा पनि हामी देख्न सक्छौँ। मास्क लगाएर सामाजिक दूरी पालना गर्दै विद्यार्थीहरू विद्यालय आएको अवस्था छ। विद्यालय कहिले खोल्ला, के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
विद्यार्थी भाइ बहिनीहरू जो पठन पाठनमा सरिक हुँदाहुँदै अचानक ओमिक्रोन भाइरसको कारणले गर्दा माघ 1 गतेबाट विद्यालय बन्द गर्ने देशभरिका भन्ने नेपाल सरकारले निर्णय गर्यो। त्यति हुँदाहुँदै पनि भरतपुर महानगरपालिकामा हाम्रो परीक्षा सञ्चालन हुँदै थियो। हामीले 7 गतेसम्म निरन्तर परीक्षा गरेर विद्यालयलाई केही दिनका लागि हामी अनलाइन कक्षातिर गयौँ। विद्यार्थी भाइ बहिनीहरू जति कक्षामा खुसी साथ विद्यालयमा आएर पठन पाठनमा सरिक हुनुहुन्थ्यो त्यति अनलाइन कक्षामा सरिक भएको हामीले पाएनौँ र जति विद्यार्थीमा पहुँच हुन्छ नि अनलाइन कक्षामा, त्योभन्दा फर्मल कक्षामा विद्यार्थी भाइ बहिनीहरूको 100% नै पहुँच भएको कारणले गर्दा मलाई लाग्छ विद्यार्थी भाइ बहिनीहरू स्कुल आउन आतुर छन्। अभिभावक विद्यार्थीहरूलाई स्कुल पठाउन कहिले विद्यालय खुल्छ र विद्यालय पठाउन पाइन्छ भनेर अभिभावकहरू पनि त्यति नै चिन्तित हुनुहुन्छ र विद्यालयका शिक्षक साथीहरू आफ्नो कक्षा कोठामा आफ्ना बाबु नानीहरू पढाउन नपाएर पनि त्यति नै अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ। त्यसैले हामीले धेरै सङ्घ संस्थाहरू, सरकारवाला संस्था, नेपाल सरकार, शिक्षा मन्त्रालय, शिक्षा विभाग लगायत सबै संस्थाहरूमा फागुन 1 गतेबाट विद्यालयको भौतिक पढाइ अगाडि बढाउँ, शिक्षकलाई बुस्टर डोज लगाइदिउँ, विद्यार्थी भाइ बहिनीहरूलाई पनि खोपको प्रबन्ध गरौँ भन्ने हामीले पहल गरेका छौँ। मलाई लाग्छ फागुन 1 गतेबाट विद्यार्थी बाबु नानीहरू विद्यालयमा भौतिक रूपमा नै उपस्थित हुन पाउने वातावरण तयार हुँदैछ भन्ने मैले महसुस गरेको छु।
अब नयाँ शैक्षिक सत्र सुरु पनि बेलैमै गर्ने भन्ने चर्चाहरू भइरहेको छ। यो हिसाबले हेर्दाखेरि पाठ्यक्रमलाई पढाइसक्नुपर्ने बाध्यता पनि छ र अनलाइनको कारण अनलाइन कक्षा लिएर भौतिक कक्षा लिए जस्तो सहज पनि छैन। यो हिसाबले गर्दाखेरि यो फागुनमै विद्यालय खुल्छ जस्तो लाग्छ यहाँलाई?
अब फागुनमा विद्यालय त खोल्नै पर्छ, किनभने एसईई परीक्षा वैशाखको दोस्रो हप्ताबाट कुनै पनि हालतमा गर्ने भनेर राष्ट्रिय परीक्षा बोर्डले आफ्नो कार्यतालिका तयार गरिसकेको छ। अब विद्यालयको शैक्षिक गुणस्तरलाई, शैक्षिक वर्षलाई क्षति नपुर्याउने भनेर नेपाल सरकारले पनि वैशाखमा वा जेठको पहिलो हप्ताबाट नयाँ शैक्षिक सत्रको पठन पाठन गराउने भनेर तयारी गरिरहेको छ। यस्तो परिस्थितिमा, यति जटिल परिस्थितिमा अब विद्यालय बन्द गरिरहेर ओमिक्रोन पनि त्यति भयङ्कर ढङ्गसित आइरहेको अवस्था छैन, यो बिस्तारै क्रमशः ओह्रालो लागेको अवस्था छ। खोप दिइसकेपछि ढुक्क साथ विद्यालयमा पठन पाठन गराउँदा हुन्छ भन्ने कुरामा म आफू विश्वस्त छु।
हस्, समय र संवादको लागि धन्यवाद।
धन्यवाद कालिका एफएमलाई, कालिका टेलिभिजनलाई यसरी आफूलाई विद्यालयको पठन पाठनको चिन्ता व्यक्त गर्दै मिडियाको माध्यमबाट पनि बाहिर विद्यालय कहिले खोल्ला भन्ने कुराको जुन चिन्ता चासो प्रकट गर्नुभएको छ, यहाँहरूलाई हार्दिक धन्यवाद।
पखालको त फेसै देखेन त।
हामी भरतपुर 7 कृष्णपुरको गौतम चोकमा रहेको मदर्स प्राइड मन्टेश्वरीमा छौँ, जुन 2072 सालमा स्थापना भएको र झन्डै 100 भन्दा बढी विद्यार्थीहरू हुनुहुन्छ र यहाँ युकेजीसम्म पढाइ हुन्छ। धेरै टाढा टाढाबाट यो ठाउँमा आउने गर्नुहुन्छ, तर कोभिडको तेस्रो लहरका कारणबाट अधिकांश विद्यार्थीहरू घरमै बसेर अनलाइन मार्फत भर्चुअल रूपबाट पढिरहनु भएको छ। तर सरस्वती पूजाको यो अवसर पारेर नजिकका आसपासका विद्यार्थी अभिभावकहरू भने आउनुभएको छ। यो बिचमा एकजना अभिभावक यहीँ हुनुहुन्छ, यहाँको शुभ नाम?
सुजाता अधिकारी।
घरमै राखेर बाबु नानीलाई पढाउँदा र मन्टेश्वरीमा पढाउँदाखेरिको सहजता अहिले अलिकति ब्रेक लागेको छ, कस्तो लागेको छ यहाँलाई?
हजुर, अब घरमा बसेर पढाउन केटाकेटीलाई धेरै नै गाह्रो छ। अब स्कुलमा आएर सिक्या जस्तो घर गएर सिक्दैनन्। अब धेरै ग्याप भइसक्यो अब बच्चा बच्चीलाई नि होइन। घरमा पढ्नु र स्कुल आएर पढ्नुमा धेरै फरक हुन्छ। केही नभए नि स्कुलमा धेरै कुरा सिक्छन् केटाकेटीले, घरमा राखेर हामीले त्यति कुरा सिकाउन सकिँदैन। अब आशा छ चाँडो खुल्छ भन्ने आशा छ, हेरौँ अब के हुन्छ।
जस्तो फागुनमा अब विद्यालय खोल्ने भन्ने चर्चाहरू छ, यासी पनि अब वैशाखमै गर्ने भन्ने यो खालको खबरहरूको कारणले गर्दा तपाईँहरू कतिको उत्साहित हुनुहुन्छ?
अब धेरै खुसी छौँ। अब केटाकेटी स्कुलमा आउन पाउँदा त धेरै खुसी हुन्छौँ। अब खुलिदिए राम्रो भन्ने कुरा मात्र हो। अब चाँडो खुलिदिए धेरै राम्रो हुन्थ्यो, केटाकेटीले धेरै कुरा सिक्न पाउँथे, स्कुलमा आएर धेरै कुरा सिक्छन्। त्यति हो। हजुर, हस्, धन्यवाद।
धन्यवाद। हामी मदर्स प्राइड मन्टेश्वरीमा छौँ र यस मन्टेश्वरीका प्रिन्सिपल साबी पन्तज्यू हामीसँग हुनुहुन्छ। यहाँलाई कालिका एचडीमा स्वागत छ।
धन्यवाद।
सरस्वती पूजाको दिनमा हामी छौँ र केही नजिकका अभिभावक आफ्ना बालबालिका लिएर अक्षर आरम्भ गराउनको लागि यहाँ आउने गर्नुभएको छ। विगत र अहिले कस्तो पाउनु भएको छ?
विगतमा भन्दा अलिकति सुनसानै छ यो पेन्डेमिक कारणले गर्दाखेरि। आउन त आइराख्नु भएको छ अनि टाढाको प्यारेन्ट्सहरूलाई हामीले पहिला पहिला भ्यान पनि पठाउने गरेका थियौँ। आज भ्यान नपठाएको कारणले गर्दाखेरि आफै आउन पनि असम्भव र कोरोनाको कारणले गर्दा पनि डराएर अलिक कमै आउनु भएको छ विगतमा भन्दा आज चाहिँ, आजको सरस्वती पूजाको दिन चाहिँ।
2072 सालमा स्थापना भएको युकेजीसम्म पढाइ हुने झन्डै 100 जना विद्यार्थी भाइ बहिनीहरू राखेर यहाँ पढाउने गर्नुभएको छ। अहिले भौतिक रूपमा यहाँ विद्यार्थीहरू छैनन्, अनलाइन मार्फत भर्चुअल रूपमा पढाउने गर्नुभएको छ। कति म्यानेजमेन्ट गर्न कतिको गाह्रो छ?
म्यानेजमेन्ट गर्नु त एकदमै गाह्रो छ। सबै अभिभावकहरूलाई फोन गरेर घचघचाएर अनलाइन ल्याउनु, अनलाइन ल्याउनु भन्नुपर्छ। त्यसमा पनि बच्चाहरू बसिँदैनन् अनलाइनमा, प्यारेन्ट्सहरूले काँधमा राखेर बोकेर अठ्याएर त्यो अनलाइनको अगाडि राख्नुपर्ने हुन्छ होइन। त्यो एउटा पार्ट छ। त्यसमा पनि बच्चालाई कसरी चाहिँ सिकाउने भनेर हाम्रो पूर्व तयारी नै अलिकति गाह्रो छ। पूर्व तयारी हामीले जति मिहिनेत गरेर गर्छौँ त्यो अनुसार बच्चामा प्रभाव पर्दैन अनलाइन क्लासले गर्दा, जसले गर्दा पढाइमा धेरै नै ह्याम्पर परिरहेको छ अहिले।
फागुनदेखि अब विद्यालयहरू शैक्षिक संस्था खुल्ने खबरले तपाईँहरू कतिको उत्साहित हुनुहुन्छ?
हामी एकदमै उत्साहित छौँ, छिटोभन्दा छिटो खुलोस् र हाम्रो बच्चाहरूलाई हामीले भने जस्तो तरिकाले चाहिँ सिकाएर अगाडि बढाउन पाइयोस् भन्ने चाहिँ हाम्रो चाहना छ। अब खुलेदेखि हामी धेरै नै खुसी हुन्छौँ, अभिभावकदेखि लिएर हामी सबै खुसी हुन्छौँ खुल्यो भने।
यो मन्टेश्वरीमा कति टाढाबाट विद्यार्थीहरू आउने गर्नुहुन्छ र उहाँहरूको लागि आउनको लागि यातायातको सुविधा के छ?
हाम्रो टाढा त आफू यो हाम्रो मन्टेश्वरी मन पराएर ल्याउने अभिभावकहरू चाहिँ हाम्रो भ्यान नपठाए पनि, हाम्रो साधन भेहिकल्स नपठाए पनि आफैले पनि लिएर आउने त तोरीखेतदेखि यता मङ्गलपुरदेखि पनि लिएर आउनुहुन्छ, आफ्नो कामको सिलसिलामा यता आउने बाटोमा पर्छ भनेर। हाम्रो म्याजिक हाम्रो भ्यान गएर ल्याउने चाहिँ गोन्द्र्याङदेखि हाम्रो यता कटरचोक धर्मचोकसम्मको बच्चाहरू हुनुहुन्छ यहाँ।
यहाँ पढेको विद्यार्थी अन्य माथिल्लो लेभलको पढाइ गर्दाखेरि रिजल्ट कतिको सुधारोन्मुख, प्रगति हासिल गरेको अवस्था छ?
हामीले मदर्स प्राइडमा बच्चा ल्याउनु भनेर मार्केटमा जाँदैनौँ। हाम्रो मार्केटिङ भनेकै यहाँबाट पास आउट भएर गएको बच्चाहरूले जति राम्रो गर्नुभएको छ अरू स्कुलमा, हाम्रो फिडब्याक भनेकै त्यही हो र अभिभावकहरू त्यही बच्चाहरूको प्रगति देखेर मदर्स प्राइडमा पढेको विद्यार्थीहरू चाहिँ अरू स्कुलमा जाँदाखेरि चाहिँ टपमै छन् भन्ने भनेको सुनेर नै भएर नै यहाँ ल्याउनुहुन्छ। विश्वास नै त्यसमा छ हाम्रो।
यति बेला हामी भरतपुर 7 विकास चोकमा रहेको ब्राइट मन्टेश्वरीमा आइपुगेका छौँ। 6 वर्ष पहिले खुलेको यो मन्टेश्वरीमा झन्डै 55 जना विद्यार्थीहरू हुनुहुन्छ र सरस्वती पूजाको यो अवसर पारेर अक्षर आरम्भ गराउनको लागि पनि धेरै महानुभावहरू आइरहनु भएको छ। तर विगतको जस्तो रौनकता भने अन्य मन्टेश्वरी विद्यालयहरूमा जस्तै यहाँ पनि त्यस्तै हालत छ। र यो बिचमा हामीसँग यस मन्टेश्वरीका प्रिन्सिपल सन्ध्या गौतम कोइराला हुनुहुन्छ, उहाँसँग हामी कुराकानी जोड्दैछौँ। यहाँलाई कालिका एचडीमा स्वागत छ।
धन्यवाद सरलाई।
यो सरस्वती पूजाको दिन विगतमा भन्दा अहिले विद्यार्थीहरू लिएर अभिभावक कतिको आउने गर्नुभएको छ?
यस्तो सर, पहिला पहिला नर्मल समयमा हुँदा भन्दा अब अहिले यो कोभिडको कारणले गर्दा पनि होला, पहिलाको भन्दा केही कम नै हामीले पेरेन्ट्सहरू भिजिटमा आउनुभएको कमै आउनुभएको महसुस गरेको छौँ। धेरै नै चहलपहल हुन्थ्यो सर पहिला। अब राम्रै 17-18 जना त हामीले हरेक वर्षको सरस्वती पूजामा एडमिसन गराएको हुन्थ्यो। अहिले चाहिँ भिजिटिङदेखि लिएर हुन्छ नि, अब श्री पञ्चमीभन्दा अगाडि भिजिटिङ गर्न आउनुहुन्थ्यो, उहाँहरू पनि एकदमै कमै। र आज पनि खासै त्यति धेरै पहिलाको जस्तो चाहिँ छैन, कोभिडले असर चाहिँ गरेकै छ सर।
जस्तो यो माघ 1 देखि बन्द छ, तपाईँहरूले कसरी पढाइरहनु भएको छ? भर्चुअल माध्यमबाट पढाउँदा कतिको गाह्रो छ?
यस्तो छ सर, अब उमेर अनुसार हाम्रो प्री स्कुल भएको भएर सानो बाबु नानीहरूलाई अनलाइन मार्फत पढाउनको लागि पनि अलिकति समस्या नै छ। बच्चाहरू एक त आफैमा चञ्चले स्वभावको हुने भएको भएर उहाँहरूलाई कन्सन्ट्रेट बनाएर राख्नको लागि त स्वाभाविकै हो गाह्रो हुने त। तर एलकेजी युकेजीकोहरूलाई चाहिँ बस्दिनुहुन्छ उहाँहरू चाहिँ, जे होस् सुरुमा बानी पार्नको लागि चाहिँ गाह्रो भएको थियो, तर अहिले चाहिँ अब सजिलै नै बस्नुहुन्छ। एलकेजी युकेजीको, पिजी नर्सरीको चाहिँ हामीले क्लास रनिङ गरेको छैनौँ, तर अब चाहिँ बिस्तारै खुल्छ कि जस्तो पनि आशा लागेको छ।
जस्तो अब फागुन 1 गतेबाट विद्यालय शैक्षिक संस्था खोल्ने भनेर सरकारको जुन तयारी छ नि, यसले गर्दाखेरि अभिभावकहरूले तपाईँहरूसँग कतिको उत्साह जनाउनु भएको छ, उहाँहरू के भन्नुहुन्छ?
हजुर हजुर, एकदमै खुसी हुनुभएको छ। कस्तो भने अब अहिले त धेरै पेरेन्ट्सहरू बाबा मम्मी नै जब होल्डर हुनुहुन्छ होइन, उहाँहरूलाई पनि समस्या नै छ। ठिक हो, पेरेन्ट्स पनि घरमै कोभिड छ भनेर बस्न पाउने स्थितिमा त बच्चा स्कुल नपठाउँदा पनि समस्या समाधान हुन्थ्यो होला, तर बच्चा नपठाएर अनि पेरेन्ट्स त फेरि जानै पर्यो, आफ्नो आफ्नो काममा जानु पर्यो, तर कोभिड त उहाँहरूकै थ्रुबाट पनि आउने भयो होइन। अनि घरमा हेर्ने पेरेन्ट्स, जुन बच्चालाई हेर्ने चाहिँ पेरेन्ट्सको अभावले गर्दाखेरि पनि अहिले पनि यो सिचुएसनमा पनि उहाँहरूले हामीले यदि राख्छौँ भन्ने हुन्छ भने एकदमै खुसी भएर ल्याउनु भएको छ। हामीले सजगता अप्नाउनु पर्ने चाहिँ अप्नाएको छौँ होइन, राखिदिन्छौँ भनेर भन्छौँ यदि भने उहाँहरूले ल्याउनुहुन्छ। समस्या छ सर अहिलेको पेरेन्ट्सलाई, तर अब खुल्यो भने त ल्याउनुहुन्छ सबैले।
जस्तो यहाँ चाहिँ कति टाढा टाढाबाट चाहिँ विद्यार्थीहरू आउनुहुन्छ, त्यहाँ टाढा टाढाबाट ल्याउनको लागि सुविधा के छ?
हाम्रो चाहिँ भ्यान छ सर होइन, स्कुलको लागि भ्यान चलाइराखेको छौँ। हाम्रो लगभग यहाँबाट 5 किलोमिटर 6 किलोमिटरको पेरिफेरीको बच्चाहरू आइरहनु भएको छ, जुन कैलाशनगरदेखिको बच्चाहरू एक सिफ्ट चाहिँ कैलाशनगरदेखिबाट ल्याउँछौँ, अर्को चाहिँ गीतानगरदेखि लिएर आउँछौँ हामीले, आइरहनु भएको छ बच्चाहरू।
यो अक्षर आरम्भ गर्ने दिन, यो सरस्वती पूजाको दिन आउने विद्यार्थीहरूको लागि सहुलियत केही छ?
सर्टेन पर्सेन्ट चाहिँ डिस्काउन्ट दिएको छौँ, जस्तो एडमिसनमा 7000 थियो हाम्रो, आज चाहिँ 4000 ओन्ली लिएको छौँ। अब बोर्डिङ स्कुलले जस्तो टोटल्ली फ्री गर्न त सकिएन, किन भन्दा मन्टेश्वरी स्कुलमा खाना खाजादेखि लिएर सबै कुरा अब अलिकति लगानी पनि त्यही अनुसारको हुन्छ नि त, त्यो भएको भएर टोटल्ली एडमिसन फ्री चाहिँ गरेको छैनौँ, सर्टेन पर्सेन्ट डिस्काउन्ट चाहिँ दिएको छौँ। Thank you sir, thank you so much.
चामल छ। हो।
जिजाजी जिजाजी युनाले जिलेजी के भन्छन् KG sitting on the window say la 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 केटा
भरतपुर 5 मा रहेको अर्बिट युनिक स्कुलमा आइपुगेका छौँ र सरस्वती पूजाको यो विशेष अवसरमा विगतको जस्तो तामझाम नभए पनि नजिकका आसपासका विद्यार्थी तथा अभिभावकहरू अक्षर आरम्भ र सरस्वतीको वन्दना स्तुति गान गर्नको लागि यो विद्यालयमा आउनुभएको छ र यही विद्यालयका अध्यक्ष दिपेन्द्र ढकाल हामीसँग हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
विद्यालय कहिले खुल्छ भनेर अभिभावकहरूले यहाँलाई कतिको प्रश्न सोध्ने गर्नुहुन्छ?
होइन, उहाँहरूको चासो त धेरै नै छ होइन। अब सकेसम्म बच्चाहरूलाई पढाइदिए बोलाइदिएदेखि हुन्थ्यो भन्ने उहाँहरूको चाहना छ। अब कोभिड भए तापनि हामीले चाहिँ बच्चाहरूलाई स्कुल पठाउन पाए हुन्थ्यो भन्ने चाहिँ चाहना छ। तर पनि अब फेरि राष्ट्रिय स्तरको चाहिँ राष्ट्रिय अब शिक्षा मन्त्रालयले निकालेको निर्देशन, अब यहाँको नगरपालिकाले निकालेको निर्देशन होइन, जिल्लाले निकालेको निर्देशन अनुसार हामी चाहिँ अहिले पठन पाठन भौतिक रूपमा सञ्चालन गर्न चाहिँ सकेका छैनौँ। तर पनि आशा छ, अब आजदेखि हाम्रो खोप कार्यक्रम पनि छ। अब यो खोप लगाइसकेपछि हामीलाई आशा छ फागुन 1 गतेदेखि पक्कै पनि स्कुल फिजिकल रूपमा सञ्चालन हुन्छ भन्ने लागेको चाहिँ छ।
जस्तो वार्षिक परीक्षाको यो अन्तिम परीक्षा पनि अब नजिक नजिक आइरहेको छ र शैक्षिक सत्र पनि बेलैमा सुरु गर्ने भनेर सरकारको तयारी छ र यो भर्चुअल रूपमा पढाउँदाखेरि त्यो पहुँचमा सबै विद्यार्थीहरू नपुग्ने र शिक्षकको पनि निगरानीमा नपर्ने यो समस्या पनि छ। पठन पाठन गर्न कतिको गाह्रो हुँदो रहेछ भर्चुअलबाट?
होइन, यसो छ, अब अलिकति बुझ्ने बच्चाहरूको केसमा चाहिँ अब बुझ्ने र अलिकति इन्ट्रेस्ट दिने हो भनेदेखि भर्चुअल क्लास चाहिँ फेरि साह्रै राम्रो जस्तो पनि मैले फिल गरेँ, किनकि एकजना बच्चाको लागि एकजना टिचरको चाहिँ बिचमा कन्भर्सेसन हुन सक्ने कन्डिसन छ। त्यो चाहिँ क्लासमा हुँदाखेरि अर्को बच्चाले अर्कालाई डिस्टर्ब गर्न सक्ने गर्थ्यो भने त्यहाँ चाहिँ कसैले पनि कसैलाई डिस्टर्ब गर्न नसक्ने अवस्था र एउटा बच्चाले आफ्नो एउटा टिचरले एउटा बच्चालाई पढाएको अनुभव चाहिँ बच्चाले गर्न सक्थ्यो। तर पनि हाम्रो नेपालमा अहिलेसम्म त्यसको खास राम्रोसँग प्र्याक्टिस नभएका कारणले र सबै बच्चाहरूसित इन्टरनेटको पहुँच नहुने र इन्टरनेट भए पनि त्यो इन्टरनेटले राम्रोसँग काम नगरिदिने, घरिघरि आउने जाने हुने र शैक्षिक मेटेरियलहरू तयार गर्न पनि हाम्रा शिक्षक साथीहरूले जति मेहनत गरेर गर्न सक्नु पर्थ्यो त्यति नसकेको पनि पाइएको छ। त्यसले गर्दाखेरि इफेक्टिभनेस त हामीले अहिले महसुस गर्दाखेरि बच्चाहरू 25-30% भन्दा बच्चाहरू अनलाइनमा आउँदैनन् होइन। हाउएभर अब तिनीहरूको केसमा चाहिँ पहुँच चाहिँ अब उहाँहरूको बुवा आमाहरूले चाहिँ म्यासेन्जर चलाएर बस्नका लागि नेट हुन्छ, तर बच्चाहरू चाहिँ त्यो अनलाइनमा क्लासमा नआएको अवस्था चाहिँ हामीले पाएका छौँ। त्यो हुनाले 25-30% 40% बच्चाहरू आउँदै गर्दाखेरि यो चाहिँ शिक्षकलाई दुःख, बच्चाहरूले चाहिँ उपलब्धि, बच्चाहरूको लागि उपलब्धि नहुने महसुस गरेका छौँ। त्यो हुनाले सकेसम्म फिजिकल क्लास नै गर्नुपर्ने स्थिति देखिन्छ।
अर्बिट युनिक स्कुल, यहाँको नामै, यो स्कुलको नामै युनिक छ। यो युनिक के कारणले भएको?
होइन, अब हामीले यसो छ, युनिक अब पहिला नाम राखियो, तर हामीले युनिक बनाउन प्रयास चाहिँ गर्दैछौँ होइन। बिस्तारै बिस्तारै अब हामीले शैक्षिक सुधारहरू गर्दै गएका छौँ। हामीले लिने क्रममा हामीले 4 वर्ष 5 वर्ष अगाडि हामीले यो संस्था लिएका हौँ। त्योभन्दा अगाडि यो संस्थाहरूले नै ह्यान्डल गर्नुहुन्थ्यो र हामीले चाहिँ युनिक हाम्रो नामअनुसार नै युनिक बनाउनका लागि अहिले हामीले +2 सञ्चालन छुट्टै बिल्डिङमा गर्दैछौँ। +2को बिल्डिङको चाहिँ स्ट्रक्चर नै हामीले अहिले इन्टरनेसनल स्ट्यान्डर्डको बनाइराखेका छौँ। अब बिस्तारै बिस्तारै यो स्कुल लेभलमा पनि हामीले चाहिँ नयाँ फड्को मार्नका लागि हामीले प्रयास गरिराखेका छौँ। अब भने जस्तो भइसकेको छैन, त्यसका लागि हामी अगाडि बढिराखेका छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
सरस्वती पूजाको यो विशेष अवसर पारेर आज हामी विभिन्न विद्यालय, विभिन्न शैक्षिक संस्थामा पुगेर विद्यालय शैक्षिक संस्था कहिले खुल्छ र अभिभावक, शिक्षक, विद्यार्थीको धारणा के छ, यिनै पेरिफेरीमा रहेर आजको यो विशेष कार्यक्रम तयार पार्यौँ। क्यामेरामा सुरज किरण र म प्रस्तोता विप्लव काफले बिदा हुन्छौँ। नमस्कार।